युट्युब च्यानल सब्स्क्राइब गरिदिनु।
घन्टा यता घन्टा। कता हो घन्टा दोकान?
कतिजना हिजो बेलुका म जस्तो कतिजना हुन्छ होला, भोलि के कार्यक्रम हुन्छ भनेर मैले सोचिरहेको थिएँ। कतिजना ननिदै पनि आउनु भएको छ होला।
घुम्ने कुर्ची पाइहाल्छ होला नि, सधैँ बोक्न पर्छ र झोला नि भन्ने।
हिँड्नलाई प्रेमको बाटो कहिले खुल्ने हो? म कुरेको कुरै भए यो जिन्दगीमा। सबैलाई देखेपछि मन डुक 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 हुन्छ, पसिना छुट्छ।
हामी साथीहरू एक अर्कामा चिनजान हुने भनेको एउटा विशेष आधार भनेको पनि पिकनिक कार्यक्रम नै हो।
विश्वासले अमृत ठानी मुटुभित्र राखे पनि अनायासै जहर बनी फलेपछि रुन्छ मान्छे।
पछिका साथीहरू मैले यहाँ आएर भेटेँ आजको पिकनिकमा। स्पेसली त्यो झन् रमाइलो लाग्यो मलाई, यो पिकनिक त यसै रमाइलो।
कृष्ण मायाको जडिया पोइ र कृष्ण माया दुवैलाई यस स्टेजमा आएर आफ्नो नृत्यलाई प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो हुन्छ, पहिलो स्टेप, दोस्रो, पहिलो स्टेप निभेपछि निभ्यो होइन?
हामी पिकनिकको तयारीमा लागिरहेछौँ। यति बेला र सपिङ चलिरहेको छ। भोलिको पिकनिक चाहिँ भव्य अनि सभ्य गर्ने भनेर हामी पाँच छजना साथीहरू चाहिँ एकदम पिकनिकलाई नभई नहुने चिजहरू व्यापक रूपमा किन्दैछौँ। हामी कति धेरै रमाइलो गर्नेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यस च्यानललाई सब्स्क्राइब, भिडियोलाई सेयर, लाइक गर्नुहोला। अनि फेरि च्यानललाई सब्स्क्राइब, भिडियोलाई सेयर, लाइक पनि गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला। यति बेला म बिहानको 6 बजे उठेर तयार भएर अनि 6:30 बजे चाहिँ अब त्यो किराना पसलमा हिजो सामान किनेको थियो, त्यो चाहिँ लिन 6:30 बजे बोलाउनु भएको थियो। अनि म चाहिँ त्यता हिँडेको। अहिले यति चिसो छ बिहान, ओ my God, साथीहरू उठे कि के अरे भन्ने थाहा छैन, तर म चाहिँ हिँडेँ। अब के गर्ने, समयमै गर्न सक्यो भने राम्रो हुन्छ पिकनिक भनेर अनि त्यतातिर लागेको। ठ्याक्कै आइयो। यो चाहिँ
कता हो घन्टी, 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 घन्टा यता घन्टा। कता हो घन्टा दोकान? घन्टा दोकान ठाउँ छ नि त।
ल,
हामी त सामानहरू प्याक गरेर हिँड्यो। तिरासीबाट उकालो लाग्यो। सामानहरू चाहिँ प्याक गरेर अटोमा पठाइयो। हामी चाहिँ अब माथि माथि हिँडिरहेछौँ, अब मन्साङकोट जाने भनेर। साथीहरू सबै गए क्या हो। यस्तो दामी देखिएको छ भ्यू चाहिँ है। अब के गर्ने, अब माथि गएर एकैचोटि मजाले हेरिन्छ। बाइक पार्क गरियो,
सबैजना लगभग आइसक्नु भएको छ है। अब
मेरा केटीहरूले त काम गर्छन् कि।
हो, मेरा केटीकेटी नै आउँदैछ। हो सर, एकदम ठिक छ।
नमस्कार, दुःख सुख आइयो नि होइन, के छ?
के छ?
मलाई देखायो क्या, ठिक छ।
हाम्रो भीमबहादुर रोका।
कस्तो लागिरहेछ तपाईँलाई हाम्रो मर्स्याङकोट कि मुल्याङकोट है?
यो मनस्याङकोट हो।
मर्स्याङकोट।
हजुर।
फाइनल्ली हामी चाहिँ मनसङकोट आइयो। साथीहरू पनि पिकनिकको तयारी गर्दै हुनुहुन्छ होइन, फोटो खिच्ने अनि त्यस पछाडि काम गर्ने यताउता सब होइन। म्युजिक सिस्टम जोडान भइसकेको छ। आहा, यो भ्यू हेर्दा त स्वर्गीय आनन्द आयो है।
एउटा मुडो त हालौँ।
मानिहाल्छ कि?
ओ यार, माने यार माने।
भएछ
ल।
भयो।
रौनक लाग्छ कि यतातिर भनेर।
तेरिका साथीहरूले त एकदम के कस्तो मनै खिन्न बनाइदिए, तिनचोटि लाग्यो है। साथीहरूले ल गर्दैछन् तर गरे आँटिला रहेछन् साथीहरू यार। जे होस् ठिक छ। अब क्या त ल यता चाहिँ सब कुरा रेडी भइसकेको छ। मुला, गाजर, प्याज, टमाटर आहा मिलाएर काट्नु भएछ। यता चिया पनि रेडी भइसक्यो। अब चिया खाइन्छ, अन्डा खाइन्छ, ब्रेकफास्ट अनि पुरा हुन्छ यति भएपछि।
नमस्ते, युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
नानीले भने चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला ल।
भयो सर, स्पेसल है।
बन्दैछ नि है। हो, यो बादल माथिको डाँडामा।
सो गाइस, यो चाहिँ है हामीले ट्र्याक्टर पारेर यो मेड इन वालिङ, यो चाहिँ मेड इन ट्र्याक्टर लाएर हामीले इलामको चियालाई यहाँ लिँदै। फेरि मलाई चाहिँ आज दुईवटा मात्रै ग्लास परेछ, छुट्टै तरिकाले साथीहरूले गर्नुभएको छ एकदम।
ए दुइटै मात्रै हो। ल ल ल, दामी दामी। ल बन्दैछ यहाँ नि भाँडा यताउता। अब साथीहरू पकाउने तर्खरमा हुनुहुन्छ, कोही खाजा बिहानको नास्ता खाँदै हुनुहुन्छ। साथीहरू हातमा हात साथमा साथ लागेर काम गरिरहनु भएको छ। यो यताको सिन हेर्दै हेर्दै।
त्यसलाई छोडिदिउँ न, त्यसलाई साइडलाई छोडिदिउँ, त्यसलाई काटौँ न।
यसलाई कहाँ बनाउने भयो?
अहिलेको प्लास्टिक खै त बिछाउनु।
प्लास्टिक छ।
ओके।
रेशम सरले चट्ट बाटा पार्नु भयो होइन।
यता साथीहरू अचार बनाउने तयारीमा लागिराख्नु भएको छ एकदम भरपुर। बाफरे, खानेकुरा त मिठो होला जस्तो छ के, अचार, तरकारी, के के हो के के हो। आमामा, सबले हातमा हात साथमा साथ, कति राम्रो देखियो के। अरू साथीहरू कति जाँगरिलो हुनुहुन्छ। साथीहरू, यो मन्साङकोटको दृश्य हेरेर होइन मक्ख परेर आनन्द लिँदै मनोरञ्जन गर्दै फोटो खिच्दै एकदम हर्षोल्लासका साथ यो पिकनिकमा सहभागी हुनुभएको छ। कस्तो माया बसेछ ख्याल ख्यालैमा, कस्तो माया बसेछ ख्याल ख्यालैमा। चैट चैट ह्यागुलो पोलेर रेडी भइसकेको छ, चाख्नु पर्यो अब।
गणेशलाई ओए ऊ राना।
रेशम सरको मुस्कान चाहिँ हो के हो, मासु चाहिँ दामी चाम्रो के। आमा। या सिक्छ, प्रयास गर्नेको हार हुँदैन, एक दुई पटक हुन्छ गल्ती, बार बार हुँदैन। डेक्ची पनि आइसक्यो। अब गणेश सरले भुटुवा चट्ट पकाउनुहुन्छ होइन, अनि त्यसपछि लगभग सबै तयार हुन्छ। अब साथीहरू चाहिँ काम गरेको हेर्दै सिकाउँदै।
हजुर,
पत्ता छैन है, आलु मात्रै छ।
खास के को लागि हो यो?
पनिरको लागि।
ए।
ल ठिक छ। यता रोस्ट पनि बन्दै रहेछ ल।
50 जनाको माझमा तपाईहरुले आफ्नो व्यक्तित्वलाई, आफ्नो प्रतिभालाई तपाईहरुले चाहिँ देखाउन पाउनुहुनेछ, देखाउन सक्नुहुनेछ। यसमा हाम्रो टिमका साथीहरूले केही पुरस्कारको पनि सायदै व्यवस्थापन गर्नुभएको छ भन्ने मैले विश्वास मानेको छु।
त्यसैले गर्दाखेरि हाम्रो भीमबहादुर रोकाज्यू, तपाईँले पनि हाम्रो नवीना श्रेष्ठसँगको प्रतिभालाई पक्कै पनि यहाँ प्रस्तुत गर्नुहुनेछ। यहाँ हामीले आजको समुद्घाटन कार्यक्रम पक्कै पनि खाइसके पश्चात हामीले चाहिँ पेट भरेपछि हामीले आजको कार्यक्रमलाई चाहिँ समुद्घाटन भीमबहादुर रोकाज्यू र नवीना श्रेष्ठज्यूबाट चाहिँ हामीले समुद्घाटन गर्नेछौँ। पक्कै पनि हामीले तपाईँको आफ्नो प्रतिभाहरूलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँहरूले प्रेजेन्ट गर्न सक्नुहुनेछ र तपाईँहरूले केही विशेष त्यस्ता किसिमका गायन, त्यस पछाडि अरू कलाहरू भए पनि तपाईँहरूले चाहिँ यहाँ देखाउन सक्नुहुनेछ। सबै कुराहरूलाई हामीले मध्यनजर गर्दै आजको पिकनिक कार्यक्रमलाई हामीले आयोजना गरेका छौँ र बाँकी हामी पछि फर्मालिटी पुरा गर्दै कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब भने हामी खानातर्फ लाग्नेछौँ, किनभने यो मध्याह्नको टन्टलापुर घाममा पक्कै पनि तपाईँहरू भोकै सक्नुभएको छ। तपाईँहरूको भोजनलाई साथ दिनका लागि, तपाईँहरूको भोजनलाई मेट्नका लागि दौडधुप गरिरहनु भएको छ हाम्रो गणेश काफ्ले सर, साथै विभिन्न साथी।
अर्को छैन। हाल यस्तो छ कि अर्को?
यस्तो छैन क्या, खै मलाई थाहा छैन।
सोध्नु नि त, पनिर पाक्दैन चाहिँ लिएर आउँछौ। सोध्नु नि त छ भने।
जुत्ता लगाएर आयो। वालिङ नगरपालिका वार्ड नम्बर 1 को है गर्न गइरहेको छौँ हामी।
हजुर बस्नु पहिला। हजुर बस्नु, म त लास्टमा क्यामेराम्यान त।
कति खानुहुन्छ भने?
ल हेर लाज भन्ने।
साथीहरू, तपाईँहरू कतिजना खाली हुनुहुन्छ, तपाईँहरू अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हामीले यो कार्यक्रमलाई सुरुवात गर्न लागिरहेका छौँ। सम्पूर्ण विभिन्न आफूमा रहेका प्रतिभाहरू छन् भने तपाईँहरूले हाम्रो तीनजना साथीहरूलाई चाहिँ सम्पर्क गरेर उहाँहरूसँग समन्वय गरेर तपाईँहरूले चाहिँ नाम टिपाउन सक्नुहुनेछ, किनभने तिनै कुराहरूले आजको कार्यक्रमलाई हामीले विशेष बनाउनेछौँ। हामीले सायदै सम्पूर्ण कुराहरू आफैले बनाएर खाएका हुन्छौँ, तर आज हामी टिममा आएका छौँ, किन भन्दाखेरि हरेक कुराहरूलाई खानादेखि ल्याएर हामीले अन्य कुराहरूलाई पनि मनोरञ्जन गर्नका लागि चाहिँ यो विशेष कार्यक्रम पिकनिक कार्यक्रम हामीले आयोजना गरेका हौँ। हामीले यो बनभोज कार्यक्रमलाई चाहिँ आयोजना गरेका हौँ। यसमा हाम्रो छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडका सुमन सरलाई पनि म आग्रह गर्न चाहन्छु, किन भन्दाखेरि यो चाँडोभन्दा चाँडो यो कामलाई सक्यौँ भने मैले चिनजानको कार्यक्रमलाई अघि बढाउन लागिरहेको छु, किनभने हामी धेरै साथीभाइहरूमा हामी एकअर्कामा चिनजान नरहेको कुरा अवगतै छ। सम्पूर्णमा हामी स्पष्ट चिनजान छैनौँ, विभिन्न वित्तीय संस्थाहरूबाट यहाँ उपस्थित हुनुभएको छ। तसर्थ हामी चिनजान गर्नेछौँ, आत्मीयतालाई डेभलप गर्नेछौँ। हामी यहाँबाट टाढा टाढा ठाउँमा गए तापनि हाम्रो सम्बन्धलाई सुमधुर बनाउनका लागि चाहिँ हरदम हामीले आफ्नो तौरबाट हामीले प्रयास गर्नेछौँ। र आज हामी पिकनिक बनभोज कार्यक्रममा छौँ। सो यो जिम्मा लिइदिनु हुनका लागि चाहिँ हाम्रो नवीना श्रेष्ठज्यूलाई यहाँ आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गीत गाउनेले गीत समाचार भन्न पनि पाइयो, म त समाचार राम्रो भन्छु। तपाईँभित्र रहेका त्यो क्षमताहरूलाई चाहिँ देखाउनका लागि हामी यो आज आएका छौँ। मैले अघि भनिसकेको छु, दुईजनाको अगाडि एकजनाको अगाडि बोल्न अनि त्यस पछाडि दुईजनाको अगाडि तपाईँको प्रतिभा प्रस्तुत गर्न र आज 40औँ 50औँ जनाको अगाडि तपाईँको प्रस्तुतिलाई दिनमा धेरै नै भिन्न हुन्छ, किनभने तपाईँको स्किल डेभलप हुन्छ, तपाईँभित्रको डर भाग्छ, त्यस पछाडि तपाईँले आफ्नो प्रस्तुतिलाई निखार्दै लानुहुन्छ, मैले अझ बढी गर्नुपर्छ भन्ने तपाईँमा एउटा हौसला पनि मिल्छ। त्यसैले गर्दाखेरि सम्पूर्ण संस्थाका साथीहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ कसैलाई पनि छुट छैन। संस्थागत रूपमा तपाईँहरूले एउटा एउटा नृत्य देखाउनुहुन्छ या तपाईँहरूले कमेडी गर्नुहुन्छ या तपाईँहरूले कविता भन्नुहुन्छ या तपाईँले मुक्तक भन्नुहुन्छ, सम्पूर्ण कुराहरूको लागि चाहिँ हामीले फ्री गरिदिएका छौँ। यसमा केही कुराहरू रहेमा आज यो टोटली प्लानिङको लागि चाहिँ हाम्रो कृष्ण कार्कीजीले चाहिँ र हाम्रो ईश्वरी राणा सरले दुवैजनाले चाहिँ प्लान गर्नुभएको छ। सायदै यसमा के छ, पुरस्कार छ या के छ भन्ने कुरा चाहिँ मलाई पनि सम्पूर्ण थाहा नभए हुनाले गर्दा चाहिँ कृष्ण कार्की सरलाई यहाँ आएर के छ आजको विशेष, यहाँ साथीहरूलाई राम्रो प्रेजेन्टेसन गर्नुभयो, राम्रो आफ्नो क्षमतालाई देखाउनु भयो भने केही कुराहरू छ भने आफ्नो यहाँ दुई शब्द राखिदिनु होला। त्यस पछाडि मैले परिचयात्मक कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छु।
सम्पूर्णमा नमस्कार। हाम्रो कार्यक्रम सञ्चालक भनौँ कि अहिलेलाई व्यवस्थापक विपिन याखाज्यू र सम्पूर्ण साथीहरू, खासमा पुरस्कार भनेर अब जे सानो भयो भने पुरस्कार हो, खाने भयो भने पुरस्कार, लाउने भयो भने पुरस्कार, देखाउने भयो भने पुरस्कार, सजाउने भयो भने पुरस्कारै हो होइन। हुनलाई जे भयो नि पुरस्कार छ, म यसलाई सस्पेन्सै राखेँ। तर पुरस्कार चाहिँ अब अहिले एक दुईवटा गेम पनि खेलाइन्छ, त्यो अनुसारको सानोदेखि ठुलोसम्म छ। अब अरू मैले केही भनिनँ, विपिन सर खुलाउन भन्नुभएको थियो, मैले खुलाइनँ। त्यति बेलै देखाएर ल भनेर दिने चाहिँ हो। अहिलेलाई चाहिँ धन्यवाद।
धन्यवाद कृष्ण कार्की सर। सबै साथीहरूलाई यहाँ अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मैले आफूले महसुस गरेको पाटो, बोल्न पनि धेरै मान्छेको अगाडि मजा लाग्छ मलाई, नाच्न पनि तपाईँहरूलाई एक्लै नाच्न र धेरैको अगाडि नाच्नमा धेरै डिफरेन्ट हुन्छ है। यदि स्टेज सोहरूमा म गएर देख्छु, त्यहाँ प्रमोद खरेल मात्रै आएर, राजेश पाइल राई मात्रै आएर गाउने भए सायदै मजा पनि आउँदैन। यहाँ त हामीले यहाँ प्रमोद खरेल पनि अहिले निकाल्छौँ। यहाँ गायकीमा अब हुनार भएका अनि त्यस पछाडि नृत्यमा हुनार भएका हाम्रा विभिन्न साथीहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि स्टेज यही हो, सानो सानो कुराबाट धेरै चेन्ज चाहिँदैन। मैले धेरै भन्छु, एउटा परिवर्तनको लागि ठुलो परिवर्तन गर्नै पर्दैन। आज यो पनि केही हाम्रो लागि सिकाइमूलक हुन सक्छ, तपाईँको लागि अनि मेरो लागि। त्यसैले गर्दाखेरि सबै साथीहरूलाई, तल रहनुभएका साथीहरूलाई त माथि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चाँडोभन्दा चाँडो हामीले चिनजान कार्यक्रम गर्न लागिरहेका छौँ, सबैजना माथि आइदिनु होला। उपस्थित सम्पूर्णमा हार्दिक नमन, नमस्कार, सेवारो, जोजोलोपा, फ्याफुला, तासी तेले लासो, जोरले मेजर सेवा सम्पूर्णमा अभिवादन गर्न चाहन्छु। आज हामी 2080 पौष महिना 7 गतेको दिन हामी लघुवित्त वित्तीय संस्था लिमिटेड स्याङ्जा जिल्लाको विभिन्न वित्तीय संस्थाहरूबाट, माइक्रो फाइनेन्सहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण शाखा प्रबन्धक साथीहरू, साथै सोही संस्थामा कार्यरत कर्मचारी साथीहरूमा न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी विशेष गरी मनोरञ्जन गर्नका लागि आएका छौँ। कतिजना तपाईँहरू आउँदै गर्दाखेरि धेरै कुरा सोच्दै आउनुभयो। कतिजना हिजो बेलुका म जस्तो कतिजना हुन्छ होला, भोलि के कार्यक्रम हुन्छ भनेर मैले सोचिरहेको थिएँ। कतिजना ननिँदै पनि आउनु भएको छ होला, 2 घन्टा 4 घन्टा सुतेर पनि आउनु भएको छ। किन भन्दाखेरि कार्यक्रमलाई बेस्ट बनाउनुपर्छ भनेर कतिजना साथीहरू लाग्नु भएको छ। विशेष गरी आजको कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि दिन रात नभनी आफ्नो काम, आफ्नो जिम्मेवारीलाई चाहिँ महत्त्वपूर्ण मानेर जुन कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नका लागि चाहिँ तपाईँहरूले साथ सपोर्ट गर्नुहुने यहाँ साथीहरू हुनुहुन्छ। मैले सुरुवातमा कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि साथीहरूको नाम वाचन गर्न चाहेँ। अहिलेसम्म यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि जुन आज म यहाँ तपाईँहरूको माझमा तपाईँहरूको अगाडि आएर जुन यो बोल्ने माहौल सृजना गर्नका लागि चाहिँ स्पेसल्ली मेरो हृदयबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। सायदै यसरी यही पिकनिकमा हामीले फेरि बोल्ने अवसर या हामीले प्रतिभा देखाउने अवसर सायदै सबैलाई अन्तिम पटक पनि हुनसक्छ। किन भन्दाखेरि नेक्स्ट पिकनिकमा हामी को कति रहन्छौँ भन्ने कुरा रहँदैन। हामीले धेरै कार्यक्रमहरू अर्गनाइज गरिरहेका छौँ र अर्को पाटो के पनि हुन्छ भन्दाखेरि यहाँ हामीले धेरै साथीहरूलाई पार्टिसिपेट गराउन खोजेका थियौँ, केही साथीहरू उपस्थित हुनु सक्नु भएको छैन आफ्नो व्यक्तिगत समस्याको कारणले गर्दाखेरि। भोलि हामी पनि व्यक्तिगत समस्याको कारणले गर्दाखेरि कोही कतै हुन सक्छौँ। त्यसैले गर्दाखेरि आजको हामीले पिकनिकलाई विशेष बनाउनका लागि चाहिँ जुन किसिमको आफ्नो तन मन हृदयबाट जुन किसिमको सपोर्ट अनि म्यानेजमेन्टमा चाहिँ खटेर सहायता गर्नुहुने हाम्रो नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडका कृष्ण कार्की सरलाई जोरदार तालीको साथ स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रममा यो कार्यक्रमलाई चाहिँ यहाँसम्म ल्याउनका लागि आफ्नो सम्पूर्ण समयलाई चाहिँ 2-4 दिन अगाडिबाट यो म्यानेजमेन्टमा पूर्ण रूपमा साथ सपोर्ट अनि त्यस पछाडि आफ्नो आइडियाहरूलाई सेयर गर्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका पुर्याउनु हुने हाम्रो ग्लोबल आइएमए लघुवित्त वित्तीय संस्था लिमिटेडका शाखा प्रबन्धक श्री ईश्वरी राणाज्यूलाई पनि उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रममा यहाँ आउँदै गर्दाखेरि यति गौरव पनि यति छाती फुलाएर तपाईँहरूको माझमा कार्यक्रमलाई चाहिँ सञ्चालन गर्नको लागि र हामी यसरी पार्टिसिपेट हुनका लागि यो मध्यस्थता र त्यस पछाडि सबै कुराहरूको धेरै कुराहरू कोअर्डिनेसन गरेर हामीलाई ठुलो गुण लगाउनु भएको छ। मुक्तिनाथ विकास ब्याङ्कका हाम्रो गणेश काफ्ले सरलाई पनि आफ्नो स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रमलाई पूर्ण रूपमा सपोर्ट अनि विभिन्न आइडियाहरूबाट सपोर्ट गर्नका लागि चाहिँ महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रो एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडका शाखा प्रबन्धक श्री भीमजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड सिमल चौपारीका शाखा प्रबन्धक श्री अस्मिता पोखरेलज्यूलाई पनि जुन कार्यक्रमलाई यहाँसम्म ल्याउन साथ सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि अगाडि आएर आइदिनु होला। उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कालिका लघुवित्त वित्तीय संस्था लिमिटेड वालिङका शाखा प्रबन्धक श्री बिना लोइटेलज्यूलाई पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सपोर्ट गरेर सहायता गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीको साथ स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो कार्यक्रमलाई विभिन्न पक्षबाट साथ सपोर्ट गर्नुभएको छ हेलो शाखाको कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडबाट शाखा प्रबन्धक हुनुहुन्छ कृष्ण तिवारी सर, उहाँलाई पनि जोरदार तालीको साथ स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै विभिन्न सङ्घ संस्थाबाट विशेष गरी टाढा टाढाबाट आउनुभएका साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु, किनभने तपाईँहरूले हामीसँग यो जुन मध्यस्थता गर्न र हामीसँग यो पार्टिसिपेट हातमा हात साथमा साथ गर्नका लागि तपाईँहरूले जुन किसिमको हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, महत्त्वपूर्ण भूमिका तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ, ताकि हामीले यो तपाईँहरूको माया, तपाईँहरूको जुन साथलाई सदैव हामीले सम्झनेछौँ, सदैव तपाईँहरूको यो मायालाई हामीले आत्मसात गर्नेछौँ। तपाईँहरूले दिन रात नभनिकन टाढाबाट आउनुभएको छ, गाडी भएन भनेर पनि भन्नु भएन, तपाईँहरूले हरेक कुरालाई म्यानेज गरेर आउनु भएको छ। स्पेसल तपाईँलाई thank you भन्न चाहन्छु। अब हामीले परिचयात्मक कार्यक्रम गर्न लागिरहेका छौँ। या हामीले योभन्दा अगाडि हामीले लघुवित्त मिलन केन्द्रबाट आयोजित कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको म त यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। तसर्थ हामीले लघुवित्त मिलन केन्द्र नभइकन हामीले चाहिँ वित्तीय संस्था लिमिटेड वित्तीय संस्थाहरूबाट चाहिँ अर्गनाइज गराएर विभिन्न संस्थाहरूलाई चाहिँ हामीले जुन यो स्पेसल डिजाइनर हाम्रो कृष्ण तिवारी सरले हाम्रो ब्यानरमा लेखिसक्नु भएको छ होइन, या बनभोज कार्यक्रम
तिवारी होइन, कृष्ण कार्की।
कृष्ण कार्की, त्यसको लागि माफी चाहन्छु। मनस्याङ कोटको जुन आफ्नो सबै डिजाइनहरू आफैले डिजाइन गरेर चाहिँ यति राम्रो डिजाइन गरेर यो कार्यक्रमलाई जुन रौनकता थप गर्नुभएको छ, त्यसैले गर्दाखेरि 2080 जुन पिकनिक बनभोज कार्यक्रमलाई चाहिँ यहाँहरू समक्ष मैले यो कुरा जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई यथास्थानबाट कोही पनि यहाँबाट अब टाढा जानुहुने छैन, चिनजान गर्नेछौँ र प्रतिभा हेर्नेछौँ। त्यस पश्चात हामी भान्सामा कतिजना लागेका छौँ, त्यसपछि भान्सामा हामी लाग्नेछौँ। सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई मैले सुरुवात गर्न लागिरहेको छु। हामी चिनजान गर्नेछौँ, एउटा आत्मीयता, एउटा सम्बन्ध तपाईँहरूले पनि बुझ्नुभएको छ र मैले पनि बुझेको छु, जुन सम्बन्धको बावजुद हामी यहाँ जोडिएका छौँ। सम्बन्ध आज हामीले पिकनिकलाई मात्रै राखेका छैनौँ, सदैव हामी बाँचुन्जेलसम्म हाम्रो यो सम्बन्ध अनि आत्मीयतालाई हामी वित्तीय क्षेत्रमा मात्रै नरहँदा पनि हामी विभिन्न क्षेत्रमा हामी यस पश्चात हुन सक्छौँ। तसर्थ जुनसुकै क्षेत्रमा भए तापनि हामीले आफ्नो सम्बन्धलाई स्थापित गर्दै आफ्नो विभिन्न किसिमको साथ सपोर्टमा हामी सदैव अग्रपङ्क्तिमा रहनेछौँ। जुन हामीले एकअर्कामा चिनजान गरेका छौँ, एकअर्कामा हामीले हेरेका छौँ, बुझेका छौँ, तपाईँहरू एकअर्कामा हामीले यसमा सहयोग गर्ने सबैले हामीले एकअर्कामा गर्नेछौँ। त्यही अनुरूप हामी यो स्थानमा आएका छौँ। भोलि हामी आगामी दिनहरूमा पनि हामीले गरेका राम्रा राम्रा कुराहरूबाट हामी यही किसिमको एकजुट हुँदै अनि हामीले एउटा राम्रो कार्यक्रम, राम्रो कुराहरूमा हामी अघि बढ्नेछौँ भन्ने तपाईँहरूलाई यो कुराको विश्वास दिलाउँदै अब हामी क्रमिक रूपमा विभिन्न संस्थाहरूबाट आउनुभएको छ। यहाँ मैले लिस्ट पाएअनुसार 39 जनाको नेम लिस्ट मैले पाएको छु। यसमा समग्र रूपमा सबैजनाले तपाईँहरूले एक एकजना आउँदाखेरि समयको अलिकति बढी वेस्ट हुने हुँदाखेरि चाहिँ समग्र तपाईँहरू एउटा शाखाबाट उपस्थित हुनुभएका सम्पूर्ण टिम आएर आफ्नो परिचय दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुवात म आफैबाट सुरुवात गरेँ। नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडका मेरा कर्मचारी साथीहरूलाई यहाँ अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुनः सबैलाई नमस्कार, नमन। मेरो नाम विपिन याखा। याखा धेरैले चिन्नुहुन्न, याखा याखा नै हो, तर यहाँ पश्चिमतिर याखा नभए हुनाले गर्दाखेरि धेरैले मैले राई भनेर पनि चिनाएको छु। फेरि त्यसलाई तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर जातलाई उ गर्न खोजे होइन मैले, धेरै यहाँ चिन्नुहुन्न। तसर्थ म नेसनल माइक्रो फाइनेन्स सुरुवातमा समिट माइक्रो फाइनेन्सबाट सुरुवात गरेको वित्तीय संस्थामा। त्योभन्दा अगाडि तपाईँहरूलाई मैले सेयर गरेँ, कतिजना साथीहरूसँग चाहिँ मैले सेयर गरिसकेको छु। मिडिया सेक्टरबाटै म आएको हो। मिडियामा लगभग 5 वर्ष पश्चात म वित्तीय सेक्टरमा छु। वित्तीय क्षेत्रमा पनि झापा 3 वर्ष बसेको छु, 11 महिना 6 नम्बर बुधबारे भनेको धनकुटा, इलाम 3 वर्ष, त्यस पछाडि स्याङ्जा मिर्दीमा पनि 4 वर्ष ट्याक्कै मङ्सिरबाट 4 वर्ष चाहिँ सुरुवात भएको छ। सबैलाई पालो दिनु पर्यो, म मात्रै बोलेर पनि भएन, मेरो स्टाफहरूलाई पनि सबैले चिन्नु होला। विपिन याखा, मेरो घर पूर्व धनकुटा, यहाँ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड।
सम्पूर्णमा नमस्कार।
अलि नजिक, अलि नजिक।
मेरो नाम शान्ति अर्याल खड्का, म वालिङ 1 खहरेमा बस्छु। म नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी।
सम्पूर्णमा नमस्कार। मेरो नाम रेणुका खनाल, म वालिङ 1 खहरे बस्छु। म नेसनल लघुवित्तको कर्मचारी।
धन्यवाद साथीहरूलाई।
साथीहरू लाउनुहोस् त, नडराइकन लाज नमानिकन आउनुहोस्।
म्युजिक हानिदिनु कि तपाईँ आफै।
मेरो नजरमा माया प्रेम कहिले झुल्ने हो, हिँड्नलाई प्रेमको बाटो कहिले खुल्ने हो, म कुरेको कुरै भए यो जिन्दगीमा वंश मेरो पालुवामा फुल खै कहिले फुल्ने हो।
वाह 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 वाह।
नमस्कार, धन्यवाद हाम्रो विपिन सरलाई। परिचयबाटै सुरु गरौँ। म कृष्ण कार्की, घर चाहिँ पुतली बजार वडा नम्बर 5, स्याङ्जा जिल्ला। खासमा म नि अब हुनलाई 73 सालबाटै शाखा प्रबन्धक पदमा छु, तर पनि यसरी अगाडि सबैलाई देखेपछि मन डुक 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 हुन्छ, पसिना छुट्छ। अझै नै बानीको विकास किन नभएको थाहा छैन। यसलाई नि के टाइज रोग भन्छ अरे क्या, त्यो चाहिँ हो, तर यो रोगलाई कसरी छुट्याउँछ नि थाहा छैन। त्यही पनि यतिको चाहिँ अगाडि आएर बोल्नलाई सधैँ कोसिस गरिरहेको हुन्छु है।
चस्मा दिनु हो, चस्मा दिए धेरै बोल्न जान्दो रहेछ।
साथीहरू पनि अब सायद कसैलाई त्यस्तो हुनसक्छ र हाम्रो साथीहरूलाई पनि नडराई ढुक्क कुल भएर आफ्नो परिचय दिनुहोला।
हो, कुरा बोल्न नसक्ने मान्छे।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ शोभा विश्वकर्मा, मेरो घर चाहिँ लमजुङ मध्य नेपाल 8। म चाहिँ नेसनल समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङमा कार्यरत छु।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम सिर्जना खत्री केसी, मेरो घर स्याङ्जा 1 भिरकोट 8। म नेसनल समृद्ध लघुवित्तमा कार्यरत छु।
कृष्ण सरले भने जस्तै एकदम राम्रो भन्नुभयो, मैले त एकदम मनमा छुएँ। अब पुसमा मिलेन पक्कै पनि उहाँको लागेपछि उहाँको जुन कविताले भनेअनुसारको रहनेछ। भगवान्ले सबैलाई सबै कुरा पठाइदिया हुन्छ। मैले एउटा सानो तपाईँहरू यो परिचयात्मक
आजको यस पिकनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। म यस ग्लोबल आर्मी लघुवित्त वित्तीय संस्था लघुवित्त संस्था लिमिटेड शाखा मेदीबाट म शाखा प्रमुख ईश्वरी राणा। म यस लघुवित्त संस्थामा आउनुभन्दा पहिला म घुम्ने कुर्ची पाइहाल्छौ होला नि, सधैँ बोक्न पर्छ र झोला नि भन्ने लघुवित्त संस्थाको एउटा विद्या संस्थाको म्युजिक भिडियो पनि मैले गरेको थिएँ होइन।
लाग्यो के
योभन्दा पहिला म म्युजिक भिडियो पनि थिएँ र आजको यस कार्यक्रममा सम्पूर्ण साथीहरूलाई म चिनजान गर्न पाउँदाखेरि पनि धेरै खुसी पनि लागेको छ होइन। यति भन्दै टुङ्ग्याउन चाहन्छु।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम देवी राणा मगर, मेरो घर वालिङ 11 प्युठान। म यस ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम बसन्ती विश्वकर्मा, घर चाहिँ प्युठान।
अलि नजिक।
सम्पूर्णमा नमस्कार। मेरो नाम बसन्ती विश्वकर्मा, घर चाहिँ सिंहदरी नगरपालिका 7 प्युठान। म चाहिँ हाल ग्लोबल आइएम लघुवित्त वित्तीय संस्था लिमिटेडको शाखा कार्यालय मेदीमा कार्यरत छु।
नमस्कार, मेरो नाम पर्मिला कुँवर, मेरो घर भिरकोट 3 वालिङ, ग्लोबल लघुवित्तमा कार्यरत।
दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आधा टिम कालिकाकै।
धन्यवाद विपिन सरलाई। हेलो, धन्यवाद विपिन सरलाई।
यहाँ आउनु। यसो लिनु न
अब हामीले लामो कुरा गर्दा धेरै टाइम लाग्छ होइन, त्यसै आफ्नो परिचय दिन्छौँ। म कृष्ण तिवारी, घर स्याङ्जा वालिङ मिर्दी, हाल हेलु कालिका स्याङ्जा कार्यरत छु है।
सम्पूर्णमा नमस्कार।
वालिङ शाखामा कार्यरत।
सम्पूर्णमा नमस्कार। मेरो नाम सपना गुमाल, घर चाहिँ वालिङ 1 स्याङ्जा, अनि अहिले चाहिँ हात्तीमालो शाखामा कार्यरत छु। नमस्कार।
नमस्कार सबैजनालाई। मेरो नाम अन्जु थापा, घर रिब्दीकोट 2 पाल्पा, कालिका लघुवित्त शाखा कार्यालय चापाकोट। Thank you.
सम्पूर्णमा नमस्कार। नाम नबिना गैरे, घर बङ्गलासपाली 5 रामदी, कालिका लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय मालुङ्गा।
सम्पूर्णमा नमस्कार। मेरो नाम पद्मा कुमारी गैरे, शाखा कार्यालय मालुङ्गा, कालिका लघुवित्त।
सम्पूर्णमा नमस्कार। म 11 शाखा कार्यालय फेदीखोलामा कार्यरत।
सम्पूर्णमा नमस्कार। मेरो नाम हिरा जिटी, घर चाहिँ वालिङ 6 मिर्दी, अहिले चाहिँ शाखा कार्यालय बाटखोलामा कार्यरत।
सम्पूर्णमा नमस्कार। मेरो नाम मैना थापा, घर भिरकोट 4 छाङसाङदी स्याङ्जा। म कालिका लघुवित्त शाखा कार्यालय बाटखोलाको शाखा प्रबन्धक पदमा कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम सृष्टि केसी, कालिका लघुवित्त वित्तीय संस्था शाखा कार्यालय चापाकोटबाट, घर चाहिँ भिरकोट 4 स्याङ्जा।
कालिका टिमलाई जोरदार ताली। एकदम जम्बो टिम, आजको पिकनिकको विशेष टिम। त्यस पश्चात टाढा टाढाबाट उपस्थित हुनुभएको तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी
ल हुन्छ, धन्यवाद कार्यक्रम सञ्चालकज्यू विपिन सर। मेरो नाम भीमबहादुर रोका, मेरो घर स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 1। म यस एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङ रामबादशाहबाट शाखा प्रमुख। सर्वप्रथम त यस मर्स्याङकोट है सर, मन्स्याङकोटमा हाम्रो आदरणीय सरहरूले पिकनिक तथा बनभोज कार्यक्रम आयोजना गर्ने मनसायले यस कार्यक्रम आयोजना गरिदिनु भयो र हाम्रा आदरणीय सरहरूले एकदमै दिनरात नभनिकन खटेर आफ्नो जिम्मेवारी र म आफूले गर्ने भन्दा पनि मलाई यसरी गर्नुपर्छ भनेर मलाई अराएर सिकाएर र मैले भन्दा पनि कैयौँ गुणा धेरै काम गरेर आजको यस कार्यक्रमलाई सोचे भन्दा सफल कार्यक्रम गराउन सक्नुभयो। खास गरी नेसनल, नेस्डो, ग्लोबल अनि त्यस्तै गरी धौलागिरी, सिवाइसी, कालिका लगायत सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मैले धेरै अगाडिबाटै ल पिकनिकको कार्यक्रम गर्नुपर्छ है, एकदमै राम्रो कार्यक्रम गर्नुपर्छ, हामी साथीहरू एक अर्कामा चिनजान हुने भनेको एउटा विशेष आधार भनेको पनि पिकनिक कार्यक्रम नै हो। र हामी यति धेरै साथीहरू छौँ यही स्याङ्जा जिल्लामा, यही वालिङको क्षेत्रमा आसपासमा पनि कतिपय साथीहरूको काम विशेषले कहिले हामी त्यही चापाकोट गइन्छ, कहिले त मालुङ्गा गइन्छ, कहिले स्याङ्जा बाटखोला गइन्छ। तर हामी साथीहरूबिच चिनजान परिचयात्मक कार्यक्रम भइदियो भने के सजिलो हुन्छ भने, जस्तो मलाई बाटखोलामा परेको समस्यामा मैले साथीहरूसँग के सहयोग लिन सक्छु, यदि यहाँ वालिङमा कुनै साथीहरूलाई समस्या पऱ्यो भने साथीहरूले हामीसँग सहयोग लिन सक्नुहुन्छ। र यसरी हामीहरू आजको यस कार्यक्रममा विभिन्न स्थानबाट आउनुभयो साथीहरू, यस कार्यक्रममा आउने साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मेरो छोटो परिचय पनि यही राख्दै परिचय क्रमलाई निरन्तर।
हस् त, सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ देवबहादुर थापा। म चाहिँ कैलाली जिल्ला धनगढीबाट। म चाहिँ यस एनएमबी लघुवित्त वित्तीय संस्थामा कार्यरत।
गणेश सरलाई यहाँ आएर दुवैजनाले आफ्नो परिचय, म्याडमलाई पनि म यहाँ बोलाउन चाहन्छु आफ्नो परिचय दिनुहुनको लागि चाहिँ। यो हामीले यो अफर चाहिँ गरेका थियौँ। फेरि अन्य साथीहरूको पनि गर्लफ्रेन्ड छ भने पनि ल्याउन पाइन्छ, बोयफ्रेन्ड छ भने पनि ल्याउन पाइन्छ, हस्बेन्ड पनि ल्याउन पाइयो, वाइफ पनि ल्याउन पाइयो भनेर हामीले अफर गरेका थियौँ। यसमा गणेश सरले चाहिँ ठिक गर्नुभयो, फेरि एकदम तपाईँहरूले छुटाउनु भयो। त्यसो हुँदाखेरि चिनजान आफ्नो परिचय दिनुहुनको लागि गणेश सरलाई म यहाँ अगाडि आग्रह गर्न चाहन्छु।
धन्यवाद विपिन सरलाई। एउटा सानो गजल चाहिँ भन्न चाहेँ। आफ्ना सबै विश्वासहरू जलेपछि रुन्छ मान्छे, आफ्ना सबै विश्वासहरू जलेपछि रुन्छ मान्छे, सारा सपना एकाएक ढलेपछि रुन्छ मान्छे।
वाह वाह खै वाह
खोज्दा शिखर चढ्न भनी हरपल हरक्षण प्रयासमा भाँसिएर आफ्नै पाइला गलेपछि रुन्छ मान्छे। सहे पनि चोट ठक्कर कति कति जिन्दगीमा आगो सरी भित्री मन जलेपछि रुन्छ मान्छे।
अलिक
डबलाउन सिङ्गल। विश्वासले अमृत ठानी मुटुभित्र राखे पनि, विश्वासले अमृत ठानी मुटुभित्र राखे पनि, अनायासै जहर बनी फलेपछि रुन्छ मान्छे, अनायासै जहर पछि फलेपछि रुन्छ मान्छे।
वाह वाह
धन्यवाद कार्यक्रम सञ्चालक विपिन सरलाई। म चाहिँ मुक्तिनाथ विकास बैंक लिमिटेड हो, शाखा कार्यालय वालिङमा कार्यरत गणेश काफले मेरो नाम। मेरो घर चाहिँ यही वालिङ 1 मनसाङकोट, यही 2 मिनट पर। सबैले चिन्नुहुन्छ, प्रायः धेरै जसोले त चिन्नुहुन्छ। त्यही भन्दै मेरो चाहिँ धर्मपत्नी हुनुहुन्छ ल।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ दिपा काफ्ले, म गणेश सरको बुढी।
म्याडम केही भन्न चाहनुहुन्छ?
यो तपाईँहरूले सुन्नुभयो होला, अर्ग्यानिक मिठो आयो, अर्ग्यानिक।
धन्यवाद सरलाई।
तपाईँहरू।
आज मिति 2080 साल पौष 7 गते यस वालिङ एरियामा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूका साथीहरू मिलेर जुन यो पिकनिक आयोजना गरिएको छ, यसले गर्दाखेरि यहाँ वरपर काम गर्ने सबै साथीहरूसँग कति धेरैजना त बल्ल बल्ल अनुहार देखियो, हिँड्न त बाटोमा हिँड्दा देखिएको थियो तर यो ठाउँबाट यो रहेछ भनेर चिन्यो होइन। खास त्यसैको लागि पनि पिकनिक आयोजना गर्न पाए हुन्थ्यो भन्ने भइरहेको थियो। म यो ठाउँमा नयाँ नयाँ भएको पनि हुनाले अनि साथीहरूले त्यही अभिप्रायले अहिले ठ्याक्कै पिकनिक आयोजना गर्नुभयो। पिकनिक अहिलेसम्मको अवस्था हेर्दा लगभग सफल नै भयो। अबको समय छ, रमाइलो गर्ने, रमाइलो गरौँ, सफल नै पारेर जान्छौँ। त्यति भन्दै सबै यो पिकनिक आयोजना गर्ने आफ्नो कामधाम सबै छोडेर पिकनिकलाई समय दिने सबै साथीहरूलाई धन्यवाद दिँदै म मेरो परिचय दिन चाहेँ। मेरो नाम नबिना श्रेष्ठ, मेरो घर भानु नगरपालिका वडा नम्बर 5 तनहुँ पर्छ। म अहिले सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड वालिङ शाखामा कार्यरत छु। म वालिङ शाखामा आएको भयो 4-5 महिना मात्रै भयो। अब कति समय भइन्छ, दोस्रो दोस्रो पिकनिक अबको समयमा आइन्छ आइँदैन। अहिले यो समय चाहिँ एकदम अविस्मरणीय बनाएर जाउँ भनेर सबैलाई अनुरोध पनि गर्न चाहेँ र सबैलाई धन्यवाद पनि दिन चाहेँ। स्पेसली कालिकाको टिम, धेरै पछिका साथीहरू मैले यहाँ आएर भेटेँ आजको पिकनिकमा। स्पेसली त्यो झन् रमाइलो लाग्यो मलाई। यो पिकनिक त यसै रमाइलो छँदैछ। साथीहरू, पुराना साथीहरू, एकदम आत्मीयता साथीहरू भएका साथीहरूलाई मैले भेटेँ। त्यसैले यो पिकनिक टिमलाई मैले एकदम धेरै धन्यवाद दिन चाहेँ। मेरो साथीहरूलाई मैले पालो दिएँ है त परिचयलाई।
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रतिभा पौडेल, घर चाहिँ बागलुङ जिल्ला, अनि म चाहिँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड वालिङको कर्मचारी।
सम्पूर्णमा नमस्कार। मेरो नाम चमेली थापा, घर बागलुङ जिल्ला काठखोला गाउँपालिका 2 भीमपोखरा, हाल शाखा कार्यालय वालिङ, सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडमा कार्यरत।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ अमृता सेन, मेरो घर चाहिँ चापाकोट, अहिले सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थामा कार्यरत।
धन्यवाद सरलाई। सम्पूर्णमा नमस्कार। मेरो नाम कृष्ण प्रसाद पौडेल, घर चाहिँ पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 7। हाल चाहिँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड बहरघाट शाखा कार्यालयमा शाखा प्रमुखको रूपमा कार्यरत छु।
मैले चाहिँ चिनेँ है।
धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम सरस्वती अर्याल काफ्ले, घर वालिङ 1 मनसाङकोट, डिप्रोस लघुवित्त वित्तीय संस्थाबाट कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम सुनिता थापा, घर बिरुवा गाउँपालिका वार्ड नम्बर 3, हाल वालिङ 8 कटौजा डिप्लो संस्थाबाट।
धन्यवाद सरलाई। सम्पूर्णलाई नमस्कार। मेरो नाम अस्मिता पोखरेल, घर पाल्पा। म धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय सिमल चौपारीको शाखा प्रबन्धक।
सम्पूर्णलाई नमस्कार। मेरो नाम मुना गुरुङ, मेरो घर बिरुवा गाउँपालिका वार्ड नम्बर 7 कुमेरदुङ। म चाहिँ धौलागिरी लघुवित्त सिमल चौपारीबाट। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ समिता थापा मगर। मेरो घर चाहिँ वालिङ 2 सिमल चौपारी। म चाहिँ धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय सिमल चौपारीदेखि। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम तुलसी पौडेल, घर वालिङ 1 तिरासी। म सिमल चौपारी धौलागिरी लघुवित्तबाट आबद्ध छु। धन्यवाद।
धन्यवाद। सम्पूर्णमा नमस्कार। मेरो नाम सुमन पुन मगर। म हाल छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङमा कार्यरत छु र म यस वालिङ क्षेत्रमा काम गर्न थालेको चाहिँ 4.5 वर्ष भयो र म योभन्दा अगाडि चाहिँ बेनी म्याग्दी गरेर सम्पूर्ण यो क्षेत्रमा चाहिँ काम गरेको 7 वर्ष भइसक्यो।
सम्पूर्णमा नमस्कार। मेरो नाम विनिता श्रेष्ठ। मेरो घर सिन्धुपाल्चोक चौतारा। मैले छिमेकमा काम गरेको 2 वर्ष पुरा भयो। धन्यवाद।
धन्यवाद सम्पूर्ण साथीहरूलाई। हामीले यो परिचयको कार्यक्रमलाई यहीँ राख्ने।
विपिन सर, तपाईँ उता होइन कि यता हो, यहाँबाट खिचिरहेको तपाईँले, टेन्सन नगर्नु न।
हाम्रो नवीना श्रेष्ठज्यू, त्यस पछाडि भीमबहादुर, हाम्रो एनएमबीको सर हाम्रो भीमबहादुर रोकाज्यू, अनि त्यस पछाडि सम्पूर्ण साथीहरूलाई चाहिँ टिममा कतिजना हुनुभएको छ यसलाई चाहिँ कृष्ण सर, तपाईँहरू सबैले चाहिँ यसमा लाग्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म यो चिनजान कार्यक्रमलाई चाहिँ यही क्रमिक रूपमा पछि आउनुहुने साथीहरूलाई पनि चिनजान गराउँदै मेरो दुई चार शब्द नभनिकन सयौँ शब्दहरूलाई तपाईँहरूले सुनिदिने कष्ट गर्नुभएको छ। तपाईँहरूले आफ्नो विभिन्न कुराहरूमा नाच्ने चाहना हुँदाहुँदै पनि मैले तपाईँहरूलाई रोकेको छु। सम्पूर्णको लागि म तपाईँहरू समक्ष धन्यवाद ज्ञापन गर्दै मेरो दुई चार भन्दा पनि सयौँ शब्दलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल होइन, यता हेरेर, त्यता होइन नानु।
यो गीतहरू बजाउँदा चाहिँ युट्युबमा कपिराइट लाग्ने हुँदा मैले यो म्युट गरेको अनि अलिअलि टोन हालेको अनि त्यसमा पनि भोइस चेन्ज हालेको र गरेको।
तपाईँहरू समक्ष कतिपय झलक नगरी आजको नृत्य प्रस्तुत गर्ने अनुमतिसँगै यहाँ हामीले आजको कलाकार अनि तपाईँहरूलाई साँच्चै नै मनोरञ्जन दिनको लागि यहाँ आउँदै हुनुहुन्छ कृष्ण मायाको जडिया पोइ र कृष्ण माया दोइटलाई यहाँ स्टेजमा आएर आफ्नो प्रस्तुति देखाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण मायाको जडिया पोइ र कृष्ण माया दुवैलाई यस स्टेजमा आएर आफ्नो नृत्यलाई प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गीतको बोल छ पुस्तेकी आमा, यहाँहरूले स्वीकार्नुहोला। हाम्रो प्राङ्गणमा आउँदै हुनुहुन्छ जडिया पोइ र कृष्ण माया। जडिया पोइ चाहिँ सधैँ दिनमा पनि टिल्ल भएर रक्सीको बोतल बोकेर झ्याप भएर आउनुभएको छ। यहाँ हामी उहाँहरूको नृत्यबाट सबै कुराहरू पक्कै पनि पाउनेछौँ भन्दै अबको नृत्यलाई तपाईँहरूले स्वीकार दिनुहोला।
पनि फेरि अबेर भए।
आयो आयो भयो। ताली जाओस् है सबैको। बुढाबुढी मिलेर आयो झगडा गर्दै। ए झ्यापले छोडेन अझै। ताली बजाइदिउँ न।
ल यो ग्रुपसँग फोटो खिचौँ न है।
ताली बजाइदिउँ न। खै के हो यस्तो गाइजहरू, हात त सबैको जमे हो।
सबै साथीहरू
नचलाउ है।
अलिकति माहौल जमाउनु होला हजुर आफै हुटिङ दिएर है।
कति समयसम्म पुग्ने फेरि?
यो।
यस्तो हुन्छ, पहिलो स्टेप, दोस्रो, पहिलो स्टेप निभेपछि निभ्यो होइन। हामी सबैजना चाहिँ अब बेलुकाको खानासाना खाने तयारीमा लाग्यो। खाएपछि फेरि रमाइलो गरेर अनि बल्ल लाग्ने हो।
घर छोडेर छैन हिँडेको।
रातभरि नाचेर रमाइलो गरेर सबैजना बस्ने भन्ने कुरो चाहिँ हो, मन थियो, इच्छा हुँदा हुँदै पनि अनि राति भइसक्यो, अब चाहिँ जानुपर्छ होइन। अब टाढा टाढाको साथीहरू त छिटै जानुभयो, हामी नजिकको साथीहरू चाहिँ अब सबै कुराहरू जिम्मा लगाएर, सामान यताउता सबै कुरा जिम्मा लगाएर अब चाहिँ हामी लाग्यो। फेरि भेटौँला अर्को भिडियोमा। च्यानललाई सब्सक्राइब गर्नु भएन भने गर्नुहोला,